Welcome to Smart GK. Smart जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। आज 2076 साल असार महिना 6 गते करेन्ट अफेयर्स लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट कार्यक्रममा विभिन्न अनलाइन तयारी कक्षाहरू तथा ट्रेडिसनल कक्षाहरू पनि सञ्चालन भइरहेको छ। स्थानीय तह तह 4 र 5 को तयारी तपाईँले 2500 रुपियाँमै गर्न सक्नुहुनेछ। त्यस्तै computer operator online live class पनि 2500 रुपियाँमै रहेको छ र यदि तपाईँहरू क्लास लिन चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गरेर लिन सक्नुहुनेछ विभिन्न कक्षाहरू। अब लागौँ सबैभन्दा सुरुमा असार 6 गतेलाई नियालेर हेर्दा, अर्थात् नेपालको इतिहासमा असार 6 गते के घटना घटेको थियो भनेर हेर्दाखेरि विक्रम सम्वत 2042लाई फर्केर हेर्दाखेरि जनवादी मोर्चाका तत्कालीन नेताहरू राम राजा प्रसाद सिंह, लक्ष्मण प्रसाद सिंह, विश्वेश्वर मण्डल र प्रेमबहादुर विश्वकर्माले नारायणहिटी दरबार नजिक विक्रम सम्वत 2042 असार 6 गते बम विस्फोट गराएका थिए र यसलाई चाहिँ 42 सालको बम काण्डको नामले पनि चिनिन्छ। 2042 सालको बम काण्डको नामले पनि चिनिन्छ। यो चाहिँ कहिले घटेको थियो त? विक्रम सम्वत 2042 असार 6 गते। यसमा को को संलग्न थिए त नेताहरू? राम राजा प्रसाद सिंह, लक्ष्मण प्रसाद सिंह, विश्वेश्वर मण्डल र प्रेमबहादुर विश्वकर्मा। कहाँ हमला गरेको थियो त बम विस्फोट? नारायणहिटी राजदरबारमा नजिकै। अब लागौँ करेन्ट अफेयर्सतर्फ। पहिलोमा रहेको छ अन्तर्राष्ट्रिय योग दिवस। आजको दिन अर्थात् जुन 21 तारिकका दिन अन्तर्राष्ट्रिय दिवस मनाइरहेका छन् विश्वभरि विभिन्न मुलुकहरूमा र योग दिवस चाहिँ सन् 2015देखि मनाउन थालेको हो र यस वर्षको नारा थिम हेर्नुभयो भने योग विथ गुरुज, गुरुसँगै योग रहेको छ र 2018को थिम चाहिँ योग फर पिस, शान्तिका लागि योगा रहेको थियो। दोस्रोमा रहेको छ विश्व सङ्गीत दिवस। विश्व सङ्गीत दिवस पनि जुन 21 तारिकका दिन मनाइन्छ विश्वभरि। त्यसै तेस्रोमा रहेको छ सबैभन्दा लामो दिन। आज जुन 21 गते यस वर्ष अर्थात् 2019को सबैभन्दा लामो दिन रहेको छ। त्यसै चौथोमा रहेको छ the Belt and Road Initiative BRI को चौथो अन्तर्राष्ट्रिय सम्मेलन कहाँ भइरहेको छ? यो चाहिँ काठमाडौँमा भइरहेको छ। BRI को चौथो अन्तर्राष्ट्रिय सम्मेलन Belt and Road for Development and Prosperity of South Asia नारासहित हिजो र आज अर्थात् विक्रम सम्वत 2076 असार 5 र 6 तदनुसार 2019 जुन 20 र 21 तारिक काठमाडौँमा भइरहेको छ। र सन् 2013मा चीनका राष्ट्रपति सी जिनपिङले BRI को अवधारणा ल्याएका थिए। त्यसै आजको अन्तिम करेन्ट अफेयर्समा रहेको छ नासाका अनुसार सन् 2020 जनवरी 30देखि कुन टेलिस्कोपको सञ्चालन बन्द गर्ने योजना रहेको छ? स्पिट्जर स्पेस टेलिस्कोप जुन सन् 1983मा लन्च भएको थियो, यो स्पिट्जर स्पेस टेलिस्कोप चाहिँ अब 2020देखि यसको सञ्चालन बन्द गर्ने भनेर नासाले योजना बनाएको छ। नासाको कुरा गर्दाखेरि नासाको फुल फर्म हो the National Aeronautics and Space Administration र यसको प्रधान कार्यालय हेर्नुभयो भने अमेरिकाको वासिङटन डिसीमा रहेको छ। यसका फाउन्डर ड्वाइट डी आइसेनहावर थिए। यसको स्थापना हेर्नुभयो भने सन् 1958 जुलाई 29 तारिकका दिन भएको थियो। तपाईँले नासाको बारेमा यति जानकारी लिनुभयो भने राम्रो हुन्छ। साइन्स अन्तर्गत प्रश्नहरू तपाईँहरूलाई सोध्न सक्नेछन्। त्यस्तै स्मार्ट करियर एकाडेमीमा स्थानीय तह तयारी तह 4 र 5 को फुल सिलेबस कभर हुने गरी तपाईँहरूले घरमै बसेर 2500 रुपियाँमै तयारी गर्न सक्नुहुनेछ। यहाँ दिएको नम्बरमा सम्पर्क गरेर आजै एडमिसन गराउनु होला। त्यसै तह 6 को फर्स्ट पेपरको तयारी पनि 2500 रुपियाँमा भइरहेको छ। यहाँ दिएको नम्बरमा सम्पर्क गरेर एडमिसन गराउन सक्नुहुनेछ। त्यस्तै कम्प्युटर अपरेटरको पनि भइरहेको छ, 2500 अर्थात् 2500 रुपियाँमा तपाईँहरूले गर्न सक्नुहुनेछ। यहाँ दिएको नम्बरमा सम्पर्क गरेर एडमिसन गराउनुहोला। त्यस्तै हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ स्मार्ट जिके 4 नामले। मनोहर सर, मनोहर झा 4 र Smart Career Academy Smart GK 4 नामले अभाइलेबल छ। लाइक, फलो, मेसेज गरेर आफ्नो जिज्ञासाहरू मेटाउन सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।